हेलो, यहाँहरूलाई स्वागत छ मेरो न्यू भिडियो न्यू भ्लगमा। म चाहिँ रूपा र आज पनि म तपाईहरुसँग जोडिनको लागि आइसकेको छु र आराम कुशल मङ्गल हुनुहुन्छ होला तपाईहरु र म पनि ठिकै छु। सो अनि आज चाहिँ मैले हिजो अस्तिको दिन काटेर मैले राखेको आँपलाई चाहिँ निकालेर चटचट घाममा सुकाउने छु, किनभने आज बिहानै घाम लागेको छ क्या खतरा तरिकाले। सो आज चाहिँ मजाले सुक्छ होला है।
ल अब चाहिँ निकाल्ने बेला भयो। आज घाम पनि मजाले लागेछ बिहानैदेखि। अब चाहिँ म घाममा सुकाउनु लान्छु। लामोमा राख्नुपर्छ नि त। ल है, आज चाहिँ साह्रै घाम लागेको छ, यस्तो छ बिहानै आज चाहिँ कस्तो घाम लाग्यो। अब म यो निकाल्छु, यो निकाल्छु है त। एकदमै मजाले अब यो के भन्छ नुन र बेसारमा पाकेको छ नि त। सो अब यसलाई चाहिँ यसरी निकालेर राख्नुपर्छ।
यो नुन र बेसार राखेपछि चाहिँ यसरी चाहिँ पानी यति निस्किन्छ क्या। यो पानी निस्किसकेपछि चाहिँ यो पछि अब अचार नबिग्रिने भन्ने खालको हुन्छ क्या पानी। ल अब चाहिँ चारवटा नाङ्लो चाहिँ यस्तरी भएको छ। यो चाहिँ घाममा मजाले सुकाउनुपर्छ। यो चाहिँ मैले दुई रात राखेर चाहिँ निकालेको हो। यसरी नुन र के अरे भन्छ बेसारमा यसरी राख्यो भने चाहिँ जति पनि यो आँपमा भएको पानीहरू चाहिँ निस्केर जान्छ होइन। अनि त्यसपछि आँपको अचार चाहिँ बिग्रिँदैन है। पानीले गर्दाखेरि चाहिँ आँपको अचार बिग्रिने रहेछ। अनि त्यसपछि होइन मान्छेले चाहिँ यतिकै नुनमा नडुबाई पनि गर्छन्, तर म चाहिँ यसरी डुबाएर यसरी अब आज चाहिँ बिहानैदेखि घाम लागेको छ, सायद यो पानीहरू सबै सुक्यो भनेदेखि चाहिँ म अचार लाउन पनि सक्छु। तर यो चाहिँ अब यसरी हुन्छ है साथीहरू। अचारको मात्रै रेसिपी अस्ति एकजना कसले भन्नुभएको थियो आँपको अचारको रेसिपी के अरे यो पनि बनाउनु न, तरिका पनि आँप बनाउने तरिका पनि भनेर भन्दै हुनुहुन्थ्यो। अब फाइनल्ली यो चाहिँ प्रोसेस भइरहेको छ, म तपाईँहरूलाई देखाउने नै वाला छु। सो तपाईँहरूले मेरो भिडियो फलो चाहिँ गरिदिइराख्नु होला। तपाईँहरूले यसको लगाउने तरिका पनि तपाईँहरूले पाउन सक्नुहुन्छ है त। अनि सजिलो नै छ। अनि यसको लागि चाहिँ अब त्यस्तो धेरै दुःख पनि गर्नु पर्दैन। यो आँपलाई पनि म चाहिँ यसरी नै हो के भन्छ 2 घन्टा ए दुई रात चाहिँ मैले यसरी बेसार र नुनमा भिजाएर चाहिँ सबै निस्किन्छ नि त, यसमा भएको जति पनि पानीहरू छ निस्किजान्छ। अनि त्यसपछि चाहिँ अचार राम्रो हुन्छ है साथीहरू। अनि आज चाहिँ बिहानदेखि कस्तो घाम मजाले लागेको छ, आज एकदमै घाम चर्किने रहेछ। सो आज चाहिँ म कपडाहरू पनि धुन्छु। सो तपाईँहरूलाई यही जानकारीहरू दिनको लागि हो है त। कस्तो घाम लागेको छ, बाफ्रे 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 घाम आमामामा यस्तो चर्केको छ। यता चाहिँ पूर्व हो अनि यता चाहिँ दक्षिण हो, यता चाहिँ उत्तर, अनि यता चाहिँ पूर्व हो ए पश्चिम। सो भिङ्का पनि, भिङ्का भन्छ नि यसलाई, भिङ्का पनि मजाले फुलेको छ, यस्तो छ। र मैले चाहिँ घाममा सुकाइराखेर आइसकेँ आँपहरू है त। लु आज त आकाश यस्तो राम्रो देखेको छ, बाफ्रे बाफ्रे बाफ्रे, हेर्नुहोस् त कति राम्रो भ्यू देखेको छ हौ आकाशको त, बाफ्रे बाफ्रे यस्तो छ। मलाई चाहिँ साह्रै मन पर्यो हौ, आमामामामा यस्तो छ है साथीहरू, बाफ्रे बाफ्रे आकाश त कति राम्रो देखेको हौ। यहाँबाट यस्तरी खिचौँ न, बाफ्रे कस्तो राम्रो देखेको आकाश, अति खुलेको अति घाम लागेको छ हो, कस्तो घाम लागेको छ। अनि यस्तो छ नि त, यहाँनिर सुक्दैछन् मेरो आँपको डल्ला डल्लीहरू सुक्दैछन्, चानाचनीहरू, डल्ला डल्ली चाहिँ होइन, चानाचुनीहरू चाहिँ सुक्दैछन्। आज मजाले सुक्नेवाला छ म है त। प्रोसेसहरू तपाईँहरूलाई म देखाउँदै जानुहुन्छु। मलाई चाहिँ आकाशकै भिडियो गर्न मन लागेको, कस्तो राम्रो देखेको हेर्नुहोस् त आकाश, बाफ्रे बाफ्रे कति राम्रो देखेको छ हौ यस्तरी यहाँबाट हेर्दा त झन्। ल अब चाहिँ यतिको सुकिसक्यो, अब चाहिँ अचार लाउने बेला भयो है साथीहरू। मैले अर्को नाङ्लोको चाहिँ यहाँनिर सारेको छु, यहाँतिर सारेको छु, एकदमै मजाले सुक्यो। अब चाहिँ यो म अचार लाउने बेला भयो। सो यतिको भएको छ है। यो चाहिँ बिग्रिँदैन नि त यस्तो भयो भने चाहिँ यसरी सुकाउनुपर्छ। अनि अघि ती चारवटा नाङ्लो भएको थियो, अहिले सुकेपछि त तिनवटा नाङ्लो भए। मजाले सुकेछ साथीहरू, हेर्नुहोस् त कस्तो राम्रो भएको छ, यस्तो मजाले सुकेछ। अनि अब घाम यति चर्केको छ, बाफ्रे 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 यति चर्केछ, यस्तो छ है। मेरो चाहिँ पसिना यस्तो धेरै आइरहेको छ कि मलाई चाहिँ फेरि यो यस्तो फेसमा यति धेरै पसिना आउँछ, यति धेरै पसिना आउँछ, यो पसिना आएर दिमाग खराब हुन्छ के। अनि त्यही भएर म फेसमा चाहिँ केही पनि लाउँदिनँ कि, पसिनाले गर्दाखेरि नै हो सबैभन्दा चाहिँ।
अनि कस्तो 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 गर्मी गर्मी क्या गर्मी, अब घाममा पनि बस्नु मन लागेको छ, कस्तो राम्रो मौसम पनि भयो।
सो साथीहरू, आज चाहिँ एकदमै धेरै बिहानैदेखि एकदमै गर्मी छ। गर्मी भएर पनि लुगाहरू पनि सबै सुक्यो होइन। अनि यस्तो धेरै पसिना आइरहेको छ होइन, लुगा पनि सबै सुक्यो। अनि त्यसपछि आँप पनि सुक्यो। अनि अब चाहिँ लाउने बेला ठिक्क भएको छ होइन। अनि म चाहिँ मेरो आँपको अचार लगाएको तरिकाहरू पनि म तपाईँहरूलाई देखाउनेवाला छु। सो आजको मेरो भिडियोबाट चाहिँ म बाई दिन्छु। भोलिको न्यू भिडियो न्यू भ्लगमा फेरि पनि म तपाईँहरूसँग भेट्नेछु। अहिलेलाई चाहिँ बाई बाई।